यो चाहिँ भिन्डी हो। यो चाहिँ आज म विशेष रेसिपी बनाउँदैछु है, यो हालेर। विशेष भनेको चाहिँ यो चाहिँ सिस्नो। यो चाहिँ मैले यहाँ छिमेकीको बारीमा टिपेको, अनि यसलाई मैले धोएर रेडी गरेको छु। यहाँनिर चाहिँ मैले त्यसलाई चाहिने अब गाउँमा चाहिँ माइतीमा चाहिँ पहिला मस्यामहरूको दाल राख्थ्यो। मैले चाहिँ यहाँनिर आलु एउटा र केराउ, घरकै केराउ चाहिँ सिठी लगाएको छु। अनि अब म यसलाई र त्यो भिन्डीलाई राख्नेछु। मेरो के अरे सिस्नोमा राख्ने चाहिँ यसरी पाकेर रेडी भएको छ। यो सिस्नो मात्रै पकाउँदा पनि हुन्छ, अनि तर यो दाल राख्ने बानी थियो, गहत मस्याम राख्दा चाहिँ दामी मिठो हुन्छ। मसँग चाहिँ त्यो दुइटै थिएन। यो चाहिँ मटर कोसा हो र अनि आलु राखेको छु। अब यसमा म यो सिस्नो राख्नेछु, यो भिन्डी पनि राख्नेछु, अनि यो सिस्नो राख्नेछु। अब सिस्नो राखौँ है त। सिस्नो हाले। सिस्नो अब यो राख्नेवालामा छु यहाँ। यस्तै हुँदैछ। अब यो पाक्छ। यो पानी कम भएको छ, म तातो पानी तताउँदैछु यतापट्टि। यम्मी यम्मी मिठो हुनेवालामा चाहिँ राईको छुरीको भान्सामा चाहिँ सिस्नो पाक्दैछ। यहाँ पानी कम भएको अवस्था, म चाहिँ उता पानी तताउँदैछु। अहिले तातो पानी थोरै राख्नेछु। लसुन हो, लोकल लसुन काँचो। अब यो पाक्न लागेपछि चाहिँ म सिस्नोमा राखेर पकाउनेछु। मैले पानी पनि थपिसकेँ, उम्लिँदैछ, पाक्दैछ। नुन थोरै थप्नु पर्ने हुन्छ, यसलाई थपेँ। अब केही गर्नु पर्दैन, यो पाकेपछि चाहिँ यसलाई फिर्के लाउने मात्रै काम बाँकी छ। यस्तो हुँदैछ नि त। सिस्नो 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 पाक्दैछ है। यसलाई फिर्के चाहिँ मजाले लाउनेवालामा छु म यसरी। अब चाहिँ लास्ट चाहिँ म यो मसला टेस्ट जे भए पनि यो चाहिँ टिम्बुरको धुलो राख्दैछु यो सिस्नोमा, अनि चाहिँ दामी मिठो हुन्छ। यति राख्दा पुग्छ। यो राख्नेवालामा छु, यति धुलो राख्नेवालामा छु टिम्बुरको धुलो। अब चाहिँ मेरो सिस्नो चाहिँ यस्तो फाइनल लुक्स यस्तो छ। अब यसलाई खाँदाखेरि टेस्ट चाहिँ कस्तो हुन्छ। म अब ढिँडो पकाउनेछु। ढिँडो चाहिँ म आटाको पकाउनेछु, अरू पिठो छैन मसँग यतिखेर। कोदोको बासी भइसकेको छ पिठो, त्यही भएर चाहिँ आटाको पकाएर अनि योसँग खानेवालामा छु। भन्ने हो, नराख्नु पर्यो।